हो त्यसरी समातेर बस्ने हो क्या।
त्यो खुट्टा तल
ए मिल्दैन मिल्दैन मिलेन मिलेन, होइन दुईजना अनि कसरी राख्ने त?
मिल्छ मिल्छ, अलिकति कति सर न त्यहाँ मुसीलाई त्यतिमा राख्नु मिलिहाल्छ नि।
उता ऊ देखिन्छ क्या फेरि। छोड्नु छोड्नु,
ल अलि भित्र सर त नानी।
उता घर देखिने भयो पारी के?
होइन यताबाट खिच्ने नि, अलि यता
कताबाट? अनि त्यताबाट खिच्दा
तनक्क पार्नुपर्छ खुट्टा।
तनक्क चाहिँ कहाँबाट यस्तो
हो त्यस्तो, हो त्यो हुनुपर्छ। अस्ति सुरेशले कस्तो दामी गरेको थियो गौरवको बेला। अब मुसीलाई चाहिँ कहाँ हाल्नु त त्यहाँ? अब मुसी उचाल्नु त्यहाँबाट, मुसीलाई उचाल्नु।
नानीलाई त मिल्दैन।
अब
खुट्टा खुट्टा सिधा गर।
खुट्टा सिधा।
त्यो मान्छे हट्नु पऱ्यो क्या,
ओए खुट्टा फेरि ल ल्याऊ अझै त देखिन्छ,
देखिन सक्छ है फेरि।
अझै बाइन्ड गरेको
ल्याउँ
यतै फर्किनुहोस्।
ल्याऊ।
नुहाएर मोज भएको केटीलाई। Ready camera?
कतिको कालो छ नि थाहै भएन। रोलिङ।
एक्सन।
पनि लुगा ल्याएन अरू?
छैन नि, मलाई एउटा मात्र लिएर आउनु भने होइन।
त बुढा रहेछ नि यार, मर्निङ वाकको सिन हो कि खास
एउटा त हुन्छ भन्नुभएको
ए मर्निङ वाकको त हाफ प्यान्ट लगाऊ, हाफ प्यान्ट लगाऊ छ,
भित्र स्यान्डल लगाएको होइन? अँ छ, लाउ त।
थियो।
हाफ प्यान्ट
त्यही माथिको निकाल्ने तल।
आमै फेर लुगा, फटाफट लुगा फेर, एकदम छिटो।
ओहो
ल पानी ल्याएर दे.
होइन पानी ल्याएर दिनु
नाइट ड्रेस लाएर आउनु कट्टु।
यो
यसको तल झोला हजुर, यो पनि होइन।
यो आमा नाइट ड्रेस कट्टु लाएर आउनु तपाईँले।
कहाँ छ मेरो कट्टु? मेरो कट्टु कहाँ छ?
टोइलेटभित्र आएको छ नि त। बा
हजुर भन्नुहोस्,
तपाईँको मिना खै?
के नाता छ भनेको? एउटा बुढीसँग बुढाको के नाता हुन्छ, त्यही नाता हो।
भाउजूलाई यति चाहिँ काटेर हालिदिनु त।
भाउजूलाई काटेर हाल्ने, भाउजूलाई थाहा छ दुनियाँ असली।
भाउजूलाई काटेर चाहिँ कहाँ हाल्नु? यत्रो भाउजूलाई काट्नु अरे लो, यी के भनेको यी?
होइन त्यति क्लिप चाहिँ काटेर रियल भाउजूलाई हालिदिनु भनेको, तपाईँको बुढोको असली रूप चाहिँ यो हो भनेर देखाइदिन पर्यो के।
अनि कसले लेखेर त्यस्तो रोल दिनु त?
मेरो बुढो सोझो भनेर हरेक सुटिङमा पठाउनुहुन्छ होइन भाउजूले?
उहाँको गल्ली गल्लीमा बुढीहरू छन् भनेर भन्नु।
मैले लेखेको होइन, अब जे लेखायो त्यो बोलेको हो।
हेर हेर मैले भनेवाला यो स्क्रिप्टमा छ कहीँ, ल सबैले भन।
तपाईँले यस्तो अरे नि त, तपाईँले मलाई यो चाहियो यस्तो रोल, मलाई बुढी चाहियो भन्नुभयो अरे नि त।
त्यो त भन्नै पऱ्यो नि त, बुढी त चाहियो त, चाहिएन? घरमा चाहियो, यहाँ चाहियो, अनि
आमा कति बेर लाग्यो?
जहाँ गयो त्यो चाहिन्छ।
जहाँ गयो त्यहीँ चाहियो।
आमै
केही नफेर्नु, लुगा मात्रै साडी मात्रै सर।
अनि तपाईँलाई के एतराज छ त्यो कुरोमा? छैन नि, होइन?
यसरी त एक एपिसोड
कि तपाईँलाई
कस्तो
चल्दैन त।
एकदम चाहिँ नि जेलस भयो तपाईँलाई?
भयो,
भए जानुहोस् र बयान गर्नुहोस्, क्या गर्नु चाहिँ यार, रिस उठाउनु काम नगर्नुहोस्।
के गर्नु? गयो गयो बा गयो।
के
के है?
ए आइफोन 14 देखाएको
मान्छे ड्रेस चेन्ज गरिरहेछ, मोबाइल बोकेर कुदे।
2-2 लाख रुपियाँ हालेर किनेको देखाउनु परेन।
कसै भएर यो 2 लाख भएदेखि म त एउटा कार किनेर हिँड्थेँ होला।
2 लाखमा कार कहाँ आउँछ?
म त क्यामेरा किन्थेँ।
सेकेन्ड ह्यान्ड आउँछ नि कबाडी।
क्यामेरा चाहिँ क्यामेरा किन किन्नु पऱ्यो? क्यामेरा किन्नु हो भने यो यसको के काम त यो क्यामेराको?
आरजी दाइसँग झगडा पर भने फेरि मेरो।
मैले किने के काम भन्नु?
आरजे सरसँग त्यस्तो झगडा।
अनि यो क्यामेरा ल्याएर के देख्नु भयो तपाईँले? तपाईँले चाहिने चाहिने स्टेजमा के कुरा गर्नु भयो?
तपाईँले यो क्यामेरा किन दिनुभएको त?
किन नदिने तपाईँको हो भने
अनि तपाईँले दिनुहुन्न अरे, यो नयाँ किन्ने अरे अर्को भन्ने कुरो।
त्यो त धेरै राम्रो प्रगति भएछ, त्यो त ठुलो राम्रो कुरो मेरो लागि, भाग्य कुरो,
यस
हर्षको गुरुङ।
मेरो छोरीहरूले प्रगति गर्यो।
मेरो दिनै परेन भन्नु न।
अनि जेलस जेलस के जेलस।
त्यो पछाडिको जग्गा चाहिँ आदि पास गरिदिनु न त बा, 4 आना।
ल त्यो जग्गा पछाडिको छ नि, त्यो पास गर्नु लाग्यो।
बा त्यो 4 आना चाहिँ छोरीलाई कन्यादान गर्नु नि त।
त्यो बिचको चाहिँ दिनु नि त
उयो पछाडिको त्यो भूत घरको अगाडिको जग्गा जति त बाको रहेछ
सबै त्यो लाइनै।
बा त।
आज पो थाहा भयो।
बिस्किट यहाँ भ्लगमा नजाऊ है, बाबुहरूमा किडन्याप होला फेरि।
ल रेडी, ल जाम।